पश्चिम मधेस न्युज।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। इरफान अहमद शेखले नेतृत्व गरेको राष्ट्रिय स्वराज पार्टीले बाँके जिल्लामा उसले आफ्नो संगठन विस्तारमा तिव्रता दिएको छ। बाँके जिल्लाका नेपालगञ्ज उपमहानगरपालिका, डुडुवा गाउँपालिका, जानकी गाउँपालिका, नारायणपुर गाउँपालिका, राप्ती सोनारी गाउँपालिका आदि ठाउँमा तीव्र रूपमा संगठन विस्तार गरिरहेको छ। नेपालगञ्ज उपमहानगरपालिकाको पुरै वडामा संगठन निर्माण भएको छ भने नारायणपुर गाउँपालिका, जानकी गाउँपालिका र डुडुवा गाउँपालिकामा पुरै वडामा संगठन विस्तार गरेको छ। यसैगरी राप्ती सोनारी गाउँपालिकाको केही वडामा संगठन विस्तार भएको छ भने कोहलपुर नगरपालिकाको एउटा वडामा संगठन विस्तार भएको छ। आउने दिनमा जिल्लाभरि नै पुरै वडा कमिटी तीव्र रूपमा विस्तार गरिने राष्ट्रिय स्वराज पार्टीले जानकारी दिएको छ। यस पार्टीलाई अगाडि बढाउनमा निरन्तर रूपमा रामनिवास साहु, विष्णु खटिक, राजु वर्मा, राजा सिंह, जवाहिर सिंह सिख, जलालुद्दिन हलुवाई, अब्दुल वाहिद शेख, रियाज अहमद शेख, राहुल शेख, गीता चमार आदि व्यक्तिहरू सक्रिय रूपमा लागेर सङ्गठनलाई अगाडि बढाइरहेका छन्। यसरी सङ्गठन निर्माण तीव्र रूपमा भइरहँदा आउने 2084 को चुनावमा यस पार्टीले बाँकेबाट राम्रो भोट पाउने आशा धेरै व्यक्तिले गरेका छन्। यस पार्टीको महिला सङ्गठन, युवा सङ्गठन, विद्यार्थी सङ्गठन पनि रहेको छ। यिनीहरूले आफ्नो तहबाट सङ्गठन निर्माणलाई तीव्रता दिएका छन्। यसैगरी यस पार्टीको किसान सङ्गठनले किसानमाथि राज्यद्वारा भएको अन्याय, अत्याचार र मलखातको समस्या बारेमा उठान गर्दै आइरहेको छ। यस पार्टीमा अधिकांश युवाहरू रहेकाले यो पार्टी अन्य पार्टीभन्दा फरक रहेको धेरैको बुझाइरहेको छ। आउने दिनमा यो राष्ट्रिय स्वराज पार्टीले पश्चिम मधेसको अन्य जिल्लामा पनि सङ्गठन विस्तारलाई तीव्रता दिने धेरैले आशा गरेका छन्। यसका संयोजक युवा रहेकाले उनको जोस जाँगरले पश्चिम मधेसमा यस पार्टीले तरङ्गित गर्ने मधेसका विश्लेषकहरू भनिरहेका छन्। मधेस आन्दोलनमा सक्रिय रूपमा यस पार्टीका अधिकांश नेताहरू विगतमा लागेका थिए, तर उनीहरूले मधेस प्रदेशका 8वटा जिल्लामा मात्र आफ्नो सक्रियता देखाएर पश्चिम मधेसलाई सौतेनी व्यवहार गरे, जसका कारण इरफान शेखले बाध्य भएर आफ्नै नेतृत्वमा राष्ट्रिय स्वराज पार्टी खोले। यस पार्टीले समाजमा थिचोमिचोमा परेका समूहलाई माथि उठाउने लक्ष्य लिएको छ। हुने खाने र हुँदा खाने बीचको दूरीलाई कम गर्न यस पार्टीको लक्ष्य छ। सबै संस्कृतिलाई समान रूपमा हेर्नुपर्ने, विभेद रहित समाजको निर्माण हुनुपर्ने यसको लक्ष्य रहेको छ। यस पार्टीको मुख्य लक्ष्य समाजको विविध क्षेत्रमा हुने विकासलाई जोड दिनु हो। यस पार्टीले सांस्कृतिक मूल्य, विचारको स्थिति, सांस्कृतिक मानसिकता, नैतिक विश्वास, धर्मप्रतिको विश्वास आदिलाई जोड दिएको छ। किसानहरूको समस्यालाई जोड दिएको छ। श्रमिकमाथि भएका शोषणको विरुद्धमा आवाज उठाएको छ। त्यसैले यस पार्टीले छोटो समयमा जनताको मन जित्न सफल भएको छ। वर्तमान समयमा विकास शब्दलाई विभिन्न पार्टीले फरक फरक दृष्टिकोणले व्याख्या गरिरहेको अवस्थामा यस पार्टीले निर्धन एवं शोषितको समस्या समाधानतर्फ केन्द्रित छ। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँगै म भोला बानियाले आज्ञा दिनुहोस्। नमस्ते।